राजनीतिमा मेरो दर्शन यही हो, म यो दर्शनबाट हल्लिन्न र यो देशलाई खोक्रो पारेका मान्छेहरूलाई एउटा टेलिभिजन कार्यक्रमबाट त ब्यान्ड बजाएको थिएँ भने राज्य सत्तामा पुगेर सरकार चलाउन सकियो भने ठुलै ब्यान्ड बजाउन सकिन्छ। कसै
के डाक्टर तोसीमा कार्की साँच्चीकै रास्वपा छोड्दै छ त? कि यो जति सामाजिक सञ्जालमा आइराखेको यो न्युजहरू यो फेक छ कि कतिको यो यसमा सत्यता छ, यसकै बारेमा आज चाहिँ अलिकति भए पनि जानौँ साथीहरू। त्यही भएर चाहिँ यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, अलिकति हेरेर मात्र कुरो चाहिँ बुझ्नुहुन्न, त्यही भएर अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। अब लागौँ भिडियोतिर। हेर्नु साथीहरू, पछिल्लो घटनाक्रममा तपाईहरूलाई पनि थाहा छँदैछ कि रास्वपा जति लोकप्रियता कमाछ त्योभन्दा झनै बढी आफ्नो विरोधी पनि कमाएकै छ। यो कुरो धेरै धेरै पटक हामीले भन्नु पर्दैन। रबि लामिछाने भन्नुहोस् या रास्वपा भन्नुहोस्, रास्वपा भनेकै रबि लामिछाने हो, रबि लामिछाने भनेकै रास्वपा हो, यसमा केही यताउति छैन। त्यही भएर साथीहरू हेर्नुहोस्, यिनीहरूको यो एउटा यो भ्रम फैलाउनको लागि अब पुराना भन्नेहरूले अब पैसा दिएछ कि घुस के दिएछ त्यो थाहा भएन, तर पनि भन्छ कि यति चाहिँ भन्न चाहन्छु कि कुनै पनि भ्रममा चाहिँ नपर्नु होला। यिनीहरू यही सोचिरहेछ कि कतिखेर रास्वपा फुटोस्, रास्वपा टुटोस् कि फेरि हामी एक भएर फेरि अब नेपालमा राज गर्छौँ भनेर। त्यही भएर पनि म यति चाहिँ भन्छु साथीहरू, कसैको कुरो चाहिँ नपत्याउनु। यदि तोसीमा कार्कीले साँच्चीकै रास्वपा छोड्दैछन् भने, रास्वपा छोडिसक्यो भने तोसीमा कार्कीले आफ्नै फेसबुक पेजबाट, यति चाहिँ विश्वास छ, आफ्नै फेसबुक पेजबाट चाहिँ जानकारी दिन्छ होला। किनभने उहाँहरूको धेरै यस्तो विषयहरूमा उनीहरू आफै चाहिँ आफ्नो स्पष्ट रूपमा के कस्तो छ सबै उहाँहरू आफ्नै विचार आफ्नै पेज मार्फत राख्दै आइराख्नु भएको छ। त्यही भएर यति छिटो चाहिँ यो फेक न्युजहरूमा विश्वास नगर्नु होला। एउटा कुरो चाहिँ यसमा के थप्न चाहन्छु भने तोसीमा कार्की होस्, सोभिता गौतम होस्, अरू रास्वपाको धेरै यस्तो नेताहरू छन्, त्यति छिटो चाहिँ रास्वपालाई छोड्दैन। किन छोड्दैन भने यिनीहरू भनेको रास्वपामा पछाडि आएर जोडेको व्यक्ति होइन, रास्वपालाई जन्माएको व्यक्ति हो यिनीहरू। त्यही भएर पनि यिनीहरू यति छिटो चाहिँ पार्टी छोड्दैन। हस् त साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो राम्रो लाग्योमा भिडियोलाई लाइक गर्नुहोला। च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर जोडिहाल्नुहोला। र यदि तपाईँको आफ्नो प्रतिक्रिया के दिनुपर्नेछ, केही यस्तो दिनु मन लागेछ भने कमेन्ट बक्स सदाको लागि खुला नै छ, कमेन्ट लेख्दै गर्नुहोला। र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। हस् त, धन्यवाद।